महानुभावहरू नमस्कार। यो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। काङ्ग्रेसमा किचलो, गगनको राजीनामा अस्वीकृतदेखि नेवी संघमा दुई चिरासम्म। गृहमन्त्रीले गरे कर्मचारी र सुरक्षा निकायलाई सम्मान। इरानसँग युद्धविराम वार्ता गर्न चाहन्छन् ट्रम्प, कडा शर्तले अड्कियो संवाद। जेनजी आन्दोलनमा ओली लेखक मात्र होइन, प्रधान सेनापति समेत दोषी। भदौ 23 र 24 को घटना मानव अधिकार आयोगले देखेको जेनजी आन्दोलन पहिले लापरवाही, पछि अन्धाधुन्द बल प्रयोग। सिंहदरबारमा रासोपालाई सबैभन्दा ठूलो कार्यकक्ष। अस्पतालको भवन अलपत्र पार्ने ठेकदारको गाडी नगरपालिकाको नियन्त्रणमा। काङ्ग्रेसले बोलायो केन्द्रीय समिति बैठक। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टी कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले मंगलबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक बस्ने बताएका छन्। उक्त बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिहरूलाई उपस्थितिको लागि निर्देशन अनुसार अनुरोध गरिएको उनले बताएका छन्। यसअघि आइतबार 3 दिनसम्म बसेको केन्द्रीय समिति बैठकले सभापति गगन थापाको राजीनामा अस्वीकृत सहित 6 बुँदे निर्णय गरेको थियो। यसैगरी ओलीलाई समवेदना दिन पुगे रेणु र गंगा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समवेदना दिन नेकपाका संयोजक प्रचण्डका पुत्रीहरू रेणु दाहाल र गंगा दाहाल गुन्डु पुगेका छन्। ओलीका पिता मोहन प्रसाद ओलीको फागुन 29 गते 97 वर्षको उमेरमा निधन भएको थियो। रेणुले पिता मोहन प्रसादलाई श्रद्धाञ्जली र केपी ओलीलाई समवेदना दिन सोमबार गुन्डु पुगेका सामाजिक सञ्जालमा उल्लेख गरिएको छ। उनले फेसबुकमा लेखेकी छिन्, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूका बुबा मोहन प्रसाद ओलीज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। नयाँ सांसद भवनमा सबै सांसदलाई बेग्ला बेग्लै चेम्बर। संघीय संसद सचिवालय नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ व्यवस्थापनको तयारीमा जुटिरहेको छ। सोही सन्दर्भमा सचिवालयले यही चैत्र 5 गते सूचना मार्फत निर्वाचित सांसदहरूलाई शपथ कार्यक्रममा सहभागी हुन आह्वान समेत गरिरहेको छ। यही चैत 12 गते अपराह्न 2 बजे शपथ समारोहको आयोजना गरिएको छ। निर्धारित समयभन्दा 2 घण्टा अगावै औपचारिक वा आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा उपस्थितिका लागि सचिवालयले अनुरोध समेत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभाका ज्येष्ठ सदस्य 76 वर्षीय अर्जुन नरसिंह केसीले यही चैत्र 11 गते राष्ट्रपति भवन सिलत निवासमा शपथ लिनुहुनेछ। त्यसपछि यही चैत्र 12 गते निर्वाचित प्रतिनिधि सभा सदस्यलाई ज्येष्ठ सदस्य केसीले शपथ दिलाउनेछन्। नेपालको संविधानको धारा 88मा संघीय संसदको प्रत्येक सदनको सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलोपटक भाग लिनुहुने संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था रहेको छ। संविधानको धारा 91(5) मा प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्य मध्ये उमेरका हिसाबले ज्येष्ठ सदस्यले गर्ने व्यवस्था गरिएको छ। शपथ समारोहपछि नवनिर्वाचित सदस्यलाई प्रतिनिधि सभा सदस्यको प्रतीक चिन्ह, लोगो, संविधान, संसद नियमावली, संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा सम्बन्धी संगालो सहितका सामग्री उपलब्ध गराइनेछ। सचिवालयका प्रवक्ता एकराम गिरीले नवनिर्वाचित सांसदको शपथको आवश्यक व्यवस्थापनतर्फ सचिवालय लागिरहेको जानकारी समेत दिएका छन्। उनले भने, सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय हलमा सांसदहरूको शपथ र अधिवेशनको प्रारम्भिक बैठक गर्ने तयारी भइरहेको छ। हलभित्रको भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न भइसकेको छ भने केही प्राविधिक काम अन्तिम चरणमा पुगेको छ। सुरक्षा लगायत विभिन्न पाटोपाडा व्यवस्थापनको काम भइरहेको प्रवक्ता गिरीले स्पष्ट पारेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति पदबाट संसद अधिवेशन आह्वान हुने संवैधानिक व्यवस्था छ। अधिवेशन आह्वानपछि संसद बैठकको तयारीमा लाग्ने सचिवालयले जानकारी समेत दिएको छ। निर्वाचनपछि संसद प्रतिनिधित्व गर्ने राजनीतिक दल र सांसद संख्या फेरबदल भएसँगै सचिवालयले संसदीय दलको कार्यालय पनि सोही अनुसार व्यवस्थापन गरिएको जनाएको छ। सचिवालयभित्र भएका संसदीय दलका कार्यालयलाई पार्टीको स्ट्यान्ड अनुसार व्यवस्थापनमा गरिएको छ, प्रवक्ता गिरीको यस्तो भनाइरहेको छ।
नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई साबिकै संसदीय दलको कार्यालयमा व्यवस्थापन गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीले प्रयोग गर्दै आएको सचिवालयको भवन 2 अन्तर्गत साबिकको कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीका लागि व्यवस्था गरिएको छ। यसअघि रासोपाले प्रयोग गर्दै आएको कार्यालय भवनलाई नेकपा श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको कार्यालयका रूपमा व्यवस्थापन गरिएको छ। यसैगरी जेन्जी आन्दोलनमा ओली लेखक मात्र होइन, प्रधान सेनापति पनि दोषी ठहरिएका छन्। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनको अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोगले गठन गरेको समितिले पनि आफ्नो प्रतिवेदन बुझाएको छ। गत शुक्रबार बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोकराज सिग्देल सँगै राष्ट्रिय सुरक्षा परिषदका सदस्यलाई दोषी मान्दै कारबाहीको सिफारिस गरिएको छ। आयोगकी सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा बनेको समितिले जेन्जी प्रदर्शनका क्रममा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धी घटनालाई केन्द्रमा राखेर अनुसन्धान गरेको थियो। प्रतिवेदनमा औलाए अनुसार जेन्जी आन्दोलनका क्रममा राष्ट्रिय सुरक्षा परिषदले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष रहेको छ। त्यसो त सुरक्षा परिषदमा नेपाली सेनाका उपरिथि नेपाल प्रहरीका एसएसपी, सशस्त्रका प्रहरी बलका एसपी र राष्ट्रिय अनुसन्धान विभागका एसपीको दैनिक जसो मिटिङ भइरहेको छ। तर जेन्जी प्रदर्शन अगावै परिषदले तयार पार्ने प्रतिवेदन किन प्रभावकारी हुन सकेन भन्ने प्रश्न आयोगको प्रतिवेदनमा उठाइएको छ। आयोगकी सदस्य थापाको प्रतिवेदनले राष्ट्रिय सुरक्षा समितिका पदाधिकारी सँगै अन्यलाई समेत दोषी किटान गरेको छ। स्रोतले भन्यो, मानव अधिकार उल्लङ्घनमा कारवाही सिफारिस गरिएको छ। त्यसमा तत्कालीन प्रधानमन्त्री ओलीदेखि प्रधान सेनापति सिग्देलसम्म दोषी ठहरिएका छन्। थापाले बताए अनुसार 565 जना भन्दा बढीसँग सोधपुछ र 90 जना भन्दा बढीसँग बयान लिएको थियो। उनले भनिन्, यस प्रतिवेदनले घटनाको यथार्थ उजागर गर्दै पीडितलाई न्याय सुनिश्चित गर्ने र भविष्यमा यस्ता घटना दोहोरिन नदिन ठोस नीतिगत सुधारका स्पष्ट मार्गदर्शन प्रस्तुत गरेको छ। त्यो महत्त्वपूर्ण कार्यमा साथ, सहयोग र समर्पणका साथ योगदान गर्नुहुने सम्पूर्ण टोली तथा सहयोगीप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्ने गर्दछन्। जेएनजी आन्दोलनका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परिषदको अध्यक्ष थिए। तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोक सिग्देल सदस्य थिए। गौरीबहादुर कार्की नेतृत्वको आयोगले फौजदारी कसुरमा अनुसन्धान गर्न कारवाही सिफारिस गरे पनि मानव अधिकार आयोग समितिले भने आफ्नै ऐन तथा अन्य कानून बमोजिम कारवाही सिफारिस गरेको छ। आयोगको समितिले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायतसँग बयान लिएको थियो। त्यति मात्रै होइन, नखु कारागारबाट भागेका पूर्व गृहमन्त्री रवि लामिछाने, काठमाडौँ महानगर तत्कालीन मेयर बालेन्द्र शाह पनि समितिले बयान लिएको थियो। प्रधान सेनापति सिग्देललाई आयोगले बयानका लागि बोलाए पनि उनी उपस्थिति नभएको आयोग स्रोतले जनाएको छ। समितिको प्रतिवेदनमा आन्दोलन नियन्त्रणका लागि सिलसिलेवार रूपमा बल प्रयोग नगरी एकैपटक अत्याधिक बल प्रयोग गरेको, आन्दोलनकारीमाथि घातक हतियार प्रयोग गरेको र केन्द्रीय सुरक्षा समितिको निर्णय अनुसार समन्वयमा सुरक्षाकर्मी परिचालन नभएको निष्कर्ष निकालिएको छ। अर्कोतर्फ आयोगको समितिले सामाजिक सञ्जाल मार्फत छ्यापछ्याप्ती बाहिरिएको भिडियो पनि अध्ययन गरेको छ। समितिले डिस्कार्ड लगायत सामाजिक सञ्जाल बम बनाउन सिकाउने नेता तथा व्यवसायीका घर तथा कार्यालय कहाँ छ भनेर नक्सा नै सेयर गर्ने लगायत गतिविधिका बारेमा समेत अध्ययन गरेको छ। आयोग स्रोतका अनुसार समितिले करिब 400 भिडियो सन्देशको अध्ययन गरेको छ। जेएनजी आन्दोलनमा मारिएकाहरूको पोस्टमार्टम रिपोर्ट समेत समितिले अध्ययन गरेको छ, जसमा फोरेन्सिक र ब्यालिस्टिक गरी दुवै रिपोर्ट समावेश गरिएको छ। समितिले 600 पृष्ठ लामो मूल प्रतिवेदन र अनुसूची सहित करिब 10,000 पृष्ठको प्रतिवेदन तयार पारेको आयोगले जनाएको छ।
यसैगरी गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न भूमिका निर्वाह गर्ने गृह मन्त्रालयका कर्मचारी सुरक्षा निकायलाई सम्मान गरेका छन्। सोमबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा मन्त्री अर्यालले कर्मचारी र सुरक्षा निकायलाई प्रशंसा पत्रद्वारा सम्मान गरेका हुन्। मन्त्री अर्यालले गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ, रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्मा, नेपाली सेनाका बलाध्यक्ष रथी प्रदीप जङ केसी, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की, काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला सुरक्षा समितिका पदाधिकारी, गृह मन्त्रालयका उच्च अधिकारीलाई प्रशंसा पत्रद्वारा सम्मान गरेका हुन्। साथै जिल्ला सुरक्षा समितिका पदाधिकारी लगायत निर्वाचनमा खटिने सबै कर्मचारी सुरक्षाकर्मीलाई बधाईसहित सम्मान व्यक्त गरेका छन्। सो अवसरमा गृहमन्त्री अर्यालले गत फागुन 21मा सम्पन्नको प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न कर्मचारी सुरक्षा निकाय एवं सबै सरकारवालाको महत्त्वपूर्ण भूमिकाको प्रशंसा गरेका छन्। उनले शान्तिपूर्ण रूपमा एकै चरणमा निर्वाचन सम्पन्न गरेर नयाँ मानक स्थापित गरिएको बताएका छन्। गृहमन्त्री अर्यालले भने, निर्वाचन ऐतिहासिक रूपमा सफलतापूर्वक सम्पन्न गरेर नयाँ मानक स्थापित गरेका छौँ। यो पटकको निर्वाचनमा रक्तपात भएन, पूर्ण निर्वाचन गर्नु परेन। सामूहिक नेतृत्व प्रणाली र सबै सरकारवालाको बलियो समन्वयका कारण सकारात्मक परिणाम हासिल भएको छ। आगामी दिनमा पनि यसलाई कायम राख्न जरुरी देखिएको छ। रक्षा मन्त्रालयका सचिव शर्माले निर्वाचनका दौरानमा बलियो समन्वय र सहकार्यले सफलता हात पारेको उल्लेख समेत गरेका छन्। गृह मन्त्रालयको सुरक्षा तथा समन्वय महाशाखाका प्रमुख एवं प्रवक्ता आनन्द काफ्लेले गृह मन्त्रालयको सुझबुझपूर्ण र समन्वयकारी नेतृत्वको कारण निर्वाचन सुरक्षा र शान्ति सुव्यवस्था कायम गर्नमा सकारात्मक परिणाम हासिल भएको उल्लेख समेत गरेका छन्। यसैगरी सिंहदरबारमा रासोपालाई सबैभन्दा ठूलो कार्यकक्ष। संघीय संसद सिंहदरबारभित्रबाटै सञ्चालन हुने तयारीसँगै नवनिर्वाचित 6 राष्ट्रिय दलका संसदीय कार्यालयहरू व्यवस्थापन अन्तिम चरणमा पुगिरहेको छ। दलहरूको सांसद संख्या र पदाधिकारीको आवश्यकता अनुसार कक्षहरू छुट्याइएको छ भने अधिकांश स्थानमा रङरोगन, कार्पेट र फर्निचर जडानको काम सम्पन्न भइसकेको छ। यसपटकको निर्वाचनमा बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई भने सबैभन्दा ठूलो कक्ष दिइएको छ। सचिवालय भवन नम्बर 2 मा व्यवस्थित गरिएको रासोपाको संसदीय दलको कक्षमा कुर्सी सहितको बैठक हल राखिएको छ। रासोपाका 182 जना सांसद छन्। पूर्वत प्रयोगमा रहेको कार्पेट, पर्दा र अधिकांश फर्निचर नै पुनः प्रयोग गरिएको छ। थोरै नयाँ थपिएका छन्। खर्च कटौतीलाई प्राथमिकता दिने दलको धारणा अनुसार रासोपाका महामन्त्री एवं नवनिर्वाचित सांसद कविन्द्र बुर्लाकटीले नयाँ खरिद नगरी उपलब्ध सामग्रीहरूबाटै व्यवस्थापनका लागि गरेको आग्रह अनुसार व्यवस्थापन गरिएको कर्मचारीले बताएका छन्। बैठक हलसँगै पदाधिकारीका लागि थप 5 कक्ष समेत तयार पारिएको छ। यसअघि रासोपाले प्रयोग गर्दै आएको भवनमा भने अन्य दलहरूको कार्यालय व्यवस्थापन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा, श्रम।